हे भगवान, सबैको रक्षा गरिदेऊ, सबैको मनोकामना पुरा गरिदेऊ।
दैलेखको यो हो अनि कालीकोटको यो, सिधा हाम्रो यो कालीकोट भर्ताको।
नमस्कार सम्पूर्णलाई। आजको यो सानो भ्लग म यही पवित्र स्थल बुकी माइ मालिका मन्दिरबाट सुरु गर्दैछु। यो भिडियो हेर्नुहुने सम्पूर्णलाई मालिका माईको आशीर्वाद सधैँ साथ रहोस्। हे माता, तपाईले सबैको रक्षा गरिदिनुहोस्, सबैको जीवनमा सुख शान्ति र समृद्धि छाओस्। आजको यो सुन्दर क्षणलाई मैले यस भ्लग मार्फत तपाईहरूसँग बाँड्दैछु। यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। यहाँ आएपछि स्वर्ग जस्तो फिल हुन्छ कि, किनकि अहिले एकदम हुस्सो लागेछ, कुहिरो पनि लागेछ अनि पानी पनि परेछ हल्का हल्का। यताउताको भ्यूहरू देख्न सकेका छैनौँ नि। यताउताको भ्यूहरू हेर्ने हो भनेपछि ओ स्वर्गभन्दा कम छैन कि, ओ यस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट। यति आफू यति हाइटमा छु भन्ने अनुभवै हुँदैन कि कहाँ छु भन्ने कुरा। त्यो रिसाएको समयमा यहाँ आएर एकैछिनमा बसिदिनुपर्छ, यताउता हेरिदिनुपर्छ नि, त्यो रिस त एकैछिनमा कहाँ सकिन्छ, कहाँ सकिन्छ।
अब यो टाङ्गोलाई उठाऊँ ल।
अनि हाम्रो मनमा त पुरै पोजिटिभै पोजिटिभ, राम्रो नै राम्रो कुराहरू हाम्रो आँखाले भ्याउन्जेलसम्म हेर्दा हेर्दै हाम्रो आँखा कहिल्यै नथाक्ने जस्तो हुन्छ कि, यस्तो राम्रो भ्यूहरू देखिन्छ।
ल बाजे बाजे खै ठ्याक्कै यति फुल यहाँ आउनु बाजे, फुल लिएर आउनु। अब यसो टाङ्गो ठडेर यो सब वर माग्नेको भिड हो। जसले वर पाउनुभयो सबैले प्रसाद खाएर यहाँबाट जानु होला। अब ल त्यहाँ भनिदिनु त बाजे, त्यहाँ वरमा लगिसकेपछि प्रसाद खाएर जानु होला भन्नु। सबैले पञ्चामृत प्रसाद खाएर जाउँ। ल सबै लाइन लागेर आउनु होला यता, पञ्चामृत र प्रसाद। ल लाइन यता यता, पञ्चामृत र प्रसाद आउनु। ल बाजे पञ्चामृत हालिदिनु सबैलाई। वर
त्यहाँबाट तिलक लाइने बर लिने जाने,
यता यता निक्लिने भयो क्या? त्यताबाट आउट जाने भयो।
त्यहाँबाट बर लाइने, यहाँबाट त्यहाँ तिलक लाइने, बर लाइने, अनि यहाँ तिलक लाएर बर मागेर पुरै जाने भयो।
हामी लास्ट जाउँला न, होइन मुस्कान? हामी लास्ट जाउँला। हो ल वर वर यहाँबाट वर दिन सुरु भयो।
आजको यो भ्लग भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। बुकी माइ मालिका मन्दिरको आशीर्वाद सधैँ तपाईहरूसँग रहोस्। जय बुकी माइ मालिका, सम्पूर्णको रक्षा गरिदिया।